हुनुपर्छ। त्यही भएको हुनाले माटोलाई पनि तपाईँको हामीले राइट वेमा राख्नु पर्यो र ताकि यसले उत्पादन जुन क्षमता छ त्यो चाहिँ हरेक वर्ष त्यसबाट आउटपुट पनि आउनु पर्ने भएको हुनाले अहिले हामीले जस्तै यो किङ्स ल्यान्डिङ सिरिजको दुईटा प्रडक्टहरू यहाँ हामीले एप्लाई गरेका छौँ र त्यसको हामीले यहाँ उखालेको पनि छौँ।
यहीँ खेती हेर्न आएछौँ हामी। यो तरकारी
र जस्तै पहिलो प्रडक्ट छ टेरा बुस्ट भनेर, त्यो चाहिँ हामीले तपाईँको यहाँ दुईचोटि प्रयोग गरेका छौँ र Terra Boost plus Harvest Hero दुईटा पनि हामीले कम्बो भन्छौँ, त्यसको पनि प्रयोग गरेका छौँ। र एउटा कन्ट्रोल भनेको चाहिँ प्रयोग नगरेको है, त्यो पनि तपाईँलाई यहाँ हामी देखाउँछौँ। त्यो भएपछि तपाईँलाई पनि अनुभव हुन्छ। दुईचोटि प्रयोग गर्छौँ हामीले, कसरी प्रयोग गर्यो गरेन भोलि सबै हामी तपाईँलाई त्यो ट्रायलको रिपोर्टहरू पनि हामी सेयर गर्छौँ। र यति भन्दै हाम्रो शोभाकान्त दाईको टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। जसरी कर्म ग्रुपलाई तपाईँले सहयोग गर्नुभएको छ, परीक्षण भनेको राम्रो आउँछ भन्ने पनि कन्फर्म छैन, तर हामी एकदमै उहाँहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु जुन किसिमले उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। र यसरी नै तपाईँहरूबाट सहयोगको हामीले पनि अपेक्षा पनि राख्दछौँ।
यसको पनि
यो फर्मको नाम चाहिँ राउत दाजुभाइ तरकारी तथा फलफुल कृषि फर्म। र चाहिँ उहाँहरूले चाहिँ यो एरियामा खास यसको सिड रेट चाहिँ 150देखि 200 ग्राम हुन्छ।
16 बिघा एउटाले
त्यो चाहिँ स्किलमा भर पर्छ कि छर्ने व्यक्तिले कतिको चाहिँ स्किलफुल्ली छर्छ त्यो आधारमा पर्छ। र यहाँ चाहिँ मेन भएको भनेको समस्या चाहिँ यो स्याम्पल चाहिँ वितरण भएको भएर स्याम्पल चाहिँ अनि उहाँहरूले डेमोन्स्ट्रेसन जति एरियामा लगाउने त्यसमा छरिदिएको भएर बाक्लो भयो। रियालिटी चाहिँ खास त्यो हो होइन, स्वीकार्नुहुन्छ नि होइन, त्यो भाव हो। अनि त्यसपछि यसमा चाहिँ के गरिएको छ भन्दाखेरि यहाँ हजुरहरूले हेर्नुभयो भने यहाँनिर बाँस, यहाँनिर चाहिँ यो लट्ठी छ, यहाँ लट्ठीको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन, यता पनि लट्ठी छ। यहाँ चाहिँ हामीले पार्टिसन गरेका छौँ। यो पार्टिसन चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ यहाँ आली छ, आलीभन्दा यतापट्टि यो जुन चाहिँ यहाँ यो हामीले उखालेर राखेका छौँ। आज बिहान चाहिँ तपाईँहरू आउनुभन्दा अघि समय किन लाग्यो भन्दाखेरि यही तयारी गर्दाखेरि हो होइन। त्यो बेलामा चाहिँ यो टेराबुस्ट भनेर रहेको छ। टेराबुस्ट चाहिँ लगभग यो चाहिँ रोपेको मङ्सिर 4 गते भन्नुभयो र चाहिँ पहिलो एप्लिकेसन भन्छ। पहिलो एप्लिकेसन चाहिँ हामीले कहिले गऱ्यौँ भन्दाखेरि पुस 9 गऱ्यौँ र दोस्रो पल्ट चाहिँ माघ 6 गते गऱ्यौँ। यसो चाहिँ दुईचोटि हामीले एप्लाई गरेका छौँ। यसमा कसरी गऱ्यौँ त भन्दाखेरि हामीले स्याम्पल पनि पछि देखाउनेछौँ। एउटा चाहिँ किङ्स ल्यान्डिङ टेराबुस्ट भनेर रहेको छ। त्यो चाहिँ कस्तो शिलाजित जस्तो चाहिँ तरल पदार्थ जस्तो हुन्छ। त्यसलाई चाहिँ हामीले 2 ml प्रति लिटरका दरले ट्याङ्कीमा मिसाएर बिरुवालाई चाहिँ हामीले लगभग 35 दिनको बिरुवालाई हामीले चाहिँ रुट इरिगेसन भन्छ, भनेको सिँचाइ गऱ्यौँ, माटोमा चाहिँ सिँचाइ गऱ्यौँ होइन। अनि त्यसपछि त्यो उतापट्टिको प्लट छ, बिचमा चाहिँ केही पनि स्प्रे गरेनौँ, केही पनि एप्लाई गरेनौँ। र लास्टकोमा चाहिँ के छ त भन्दाखेरि त्यसमा चाहिँ यो Kings Landing Terra Boost plus Kings Landing Harvest Hero भनेर रहेको छ। किङ्स ल्यान्डिङ टेरा बुस्ट चाहिँ 2 ml प्रति लिटर पानीका दरले र चाहिँ प्लस हाम्रो हार्भेस्ट हिरो त्यो चाहिँ धुलो हुन्छ, धुलो जस्तो होइन। अनि त्यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि 2 ग्राम प्रति लिटरका दरले मिसाएर त्यसलाई चाहिँ एप्लाई गऱ्यौँ। अघिको जस्तै गरेर त्यसलाई चाहिँ जरामा चाहिँ मजाले भिज्ने गरेर चाहिँ भिजायौँ होइन। अब त्यसपछि चाहिँ यो दुईचोटि गऱ्यौँ, एकचोटि पुस 6 गते, अर्को चाहिँ माघ 9 गते, त्यसरी चाहिँ एप्लाई गऱ्यौँ। यसको कन्डिसन के हो त भन्दाखेरि माटोमा चाहिँ एकदम चिस्यानको मात्रा हुनुपर्छ। यसलाई चाहिँ प्रयोग गर्दाखेरि माटोमा चाहिँ चिस्यानको मात्रामा चाहिँ पर्याप्त भयो भने त्यसले रिजल्ट देखाउन सक्छ। त्यो चाहिँ हामीले आज बिहान आएर यो चाहिँ सफा गरेर यहाँ चाहिँ हामीले 1 बाई 1 को चाहिँ यहाँ यो स्ट्यान्ड छ, यहाँ यो उभिएको त्योबाट त्यसपछि यहाँ बिचमा हेर्न सकिन्छ यो प्रत्येक प्लटको चाहिँ हामीले यहाँ चाहिँ 1 बाई 1 को एरियामा चाहिँ गाजर चाहिँ उखेलेर होइन त्यसलाई चाहिँ हामीले पखालेर त्यहाँ राखेका छौँ। त्यो चाहिँ हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ ट्याग पनि राखिएको छ, त्यो बोर्ड छ एउटा, त्यसमा चाहिँ एउटा सुरुको चाहिँ के रहेको छ भन्दा किङ्स ल्यान्डिङ टेराबुस्ट, दोस्रोमा चाहिँ कन्ट्रोल र तेस्रोमा चाहिँ दुइटै मिसाएर Kings Landing Terra Boost plus Harvest Hero. त्यसको चाहिँ रिजल्ट हेर्न सक्छौँ हामीले। हुन्छ, हस्।
अब यस्तो गरौँ है, अलिकति पछाडि गइदिनु त सबैजना, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस् त।
यता आउनु, यता आइदिनु न। जति तपाईँहरू मकै पनि ख्याल गरिदिनुहोस्, अलिक ब्याक आउनुहोस् न, सबै ब्याक गइदिनुहोस्।